सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देश तथा विदेशबाट यो भिडियो हेरिसक्नु भएको होला। आज यो खबर बनाउँदा मन एकदमै भारी छ, आत्मा रोइरहेको छन् कि जुन लास मैले हेरेँ, जुन लासको भिडियो हामीले अर्जुन भुसाल सरको आइडीमा हेरेँ, त्यो हेरेर आत्मा एकदमै दुखित छ। र म मात्र होइन, नेपालभरिका आमा दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा बसोबास गर्ने सबैले यति मात्र दुआ र प्रार्थना गर्दैछन्, हे भगवान र हे अल्लाह, हाम्रो देशका जनताहरूलाई नागरिकलाई सुरक्षा गरौँ। आज रसुवा गढीको भोटेकोशी नदीमा आएको बाढीले नजाने कति बेकसुर व्यक्तिहरू, कति नानीहरूलाई, बच्चाहरूलाई बगाइसकेका छन्। गाउँको गाउँ पनि बेपत्ता भएको पनि खबर हामीले सुनेकै छौँ। र यस्ता दुःखको घडीमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैले प्रार्थना त गरिराखेकै छौँ। सकेसम्मको नेपाल सरकारले सहयोगको लागि अपिल समेत गर्नुभएको छ र सबैजनाले आफ्नो हृदय मन मुटु खोलेर सहयोग गर्दैछन्। यो बाढी हाम्रो नेपालको एउटा यस्तो विनाशकारी रूप लिएर आयो कि जुनमा एकदमै नराम्रो तरिकाले हाम्रा देशका नागरिकहरूको ज्यान गएको छ, धन सम्पत्तिहरूको क्षति पुगेको छन्। नेपाली सेनाहरू, हाम्रा नेपालका प्रहरीहरूले आफ्नो ज्यान जोखिममा हालेर बाजी राखेर जनताहरूको लागि उद्धार गर्दैछन्। हाम्रा देशका गृहमन्त्री सुदन गुरुङको पनि बयान आइसकेको छन् कि हाम्रो जति पनि हेलिकप्टरहरू छन् यो सबै उद्धारको काममा लाग्नेछ र सबैले उद्धार गरिराखेको छन्। तपाईँ आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस्तो यस्तो दृश्य हेरेर मन एकदमै दुखित छ, पीडाले भरिएको छ कि हे भगवान र हे अल्लाह, हाम्रो यो देशको नागरिकहरूको सुरक्षा गरौँ। यो भोटेकोशी नदीमा यति ठुलै मात्रामा अचानक आएको बाढीले हामीलाई के सङ्केत दिन्छ र हामीलाई के सिकाउँछ? यो जीवनमा, यो जिन्दगीमा केही पनि छैन। हामी आज सुत्छौँ, भोलि उठ्छौँ कि उठ्दैन त्यसको पनि ग्यारेन्टी हुँदैनन्। आज जसमा हामीले हेऱ्यौँ, जुन दृश्य तपाईँहरू हेरिराख्नु भएको छ, यो बाढीको लहर जुन लहर लिएर आयो त्यो लहरमा नजाने कतिवटा ज्यान समाएर गइसक्यो, आफ्नो संसार छोडिसक्यो। कसै बच्चाहरूले संसार हेरेका पनि थिएन, जन्म भएको बच्चाहरू समेत जसले यो संसारलाई हेरेका थिएन त्यसको पनि ज्यान गयो। जुन यो देशमा अब केही आँट गरेको थियो कि म आफ्नो बुवा आमाको लागि केही गर्छौ, आफ्नो परिवारको लागि केही गर्छौ, आफ्नो देशको लागि केही गर्छौ, त्यो व्यक्तिहरू पनि यो संसार छोडेर गइसकेको छन् यो कुदरतको कहरबाट। यो कुदरतको कहर हामीलाई भनेर आउँदैन। तपाईँ स्क्रिनमा जुन दृश्य हेरिराख्नु भएको छ, यहाँ यति ठुलै हाइटमा भएको ब्रिजलाई पनि बगाएर लगियो, सहरलाई बगाइदियो, गाउँलाई बगाइदियो, बच्चालाई बगाइदियो, अनेकौँ धनमालको क्षति भइसकेको छ नेपालमा। र भारत सरकारको तर्फबाट पनि आज सहयोगको सामग्रीहरू पुगिसकेको छन्। म सल्युट गर्न चाहन्छु भारत सरकारलाई कि हाम्रो देशमा आपत र विपद परेको बेलामा भारतले हामीलाई पटक पटक हेर्छन् र हामी पनि सकेसम्मको हेरदेख गर्छौँ। हाम्रो दुईवटा पडोसी देशको नाताले एकदमै राम्रो सम्बन्ध भएको कारणले हाम्रो दुईटै देशबाट आदान प्रदान हुन्छ दुःखको बेलामा, सुखको बेलामा। तपाईँहरू जुन यो दृश्य हेरिराख्नु भएको छ, दृश्यमा हेर्नुहोस्, घरहरू हेर्नुहोस् न, त्यहाँ कतिको सङ्ख्यामा घर होला र यो बाढीमा के त्यहाँ घर बाँचेको होला? छैन, बाँचेको छैन होला, सायद बाँचेको छैन होला। किनकि जुन भिडियो अर्को मैले यसैमा राखिदिएको छु, त्यो अर्को भिडियो हेरेर तपाईँ त्यहाँ एकदमै सुनसनाटा भएको देखिन्छ। यति ठुलै मात्रामा पानी आखिर कहाँबाट आयो त? के सबै नेपालकै नदीबाट आयो, नेपालमा भएको बर्खाको कारण आएको छ त? होइन। यसमा सामाजिक सञ्जालमा अनेकौँ किसिमका चर्चा भइराखेको छन्, अनेकौँ प्रकारका भिडियोहरू आइराखेका छन् कि चाइनामा एउटा ड्याम फुटेको रहेछ, ड्याम फुटेको कारणले चाहिँ यहाँ पानीको मात्रा बढेको छ र डाइरेक्ट र थाहा नभइकन यो बाढी आज बिहान आएको रहेछन्। तपाईँ अर्को जुन दृश्य हेरिराख्नु भएको छ, दृश्यमा हेर्नुहोस्, यो दृश्यमा हेर्नुहोस्, यो रसुवा गढीको दृश्य छ जहाँ बाढी पहिले पसेको थियो, सायद त्यहीँको यो दृश्य छ। त्यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ हेर्नुहोस्, कुनै पनि घर छ यहाँ? सबै घरहरू थिए, घरहरू थिए यहाँ, तर आज यहाँ एकदमै सन्नाटा देखिन्छ। सम्पूर्ण नेपाली दाजुभाइहरू अल्लाहसँग र भगवान्सँग दुआ र प्रार्थना दुइटै गर्नुहोस्।